तपाईँले भनेको कुरा मैले कसरी पत्याउनु?
पब्लिकली भन्नुभयो।
मैले सुने भए पो कमेन्ट गर्छु, तपाईँले भनेको कुरा यो झगडा लाग्ने काम नगर्नुहोस् न।
अर्को पनि छ, अर्को एकजनाले पनि भन्दै हुनुहुन्थ्यो होइन, नेपाली कम्युनिस्ट पार्टीकै हुनुहुन्छ उहाँ पनि, रामकुमारी झाँक्रीजी कुनै बेला केपी शर्मा ओलीलाई तेह्रथुमबाट आटो खान नपाएर झापा झरे भनेकी थिइन्, अहिले कोन्डोमै गएर थाल चाटी चाटी खाइछिन् भनेर भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ उहाँलाई?
राम्रै त भएछ त। यस्तो छ, मलाई यो कसैका माथि मान्छेका टिप्पणीमा टिप्पणी गर्नु छैन, किनकि त्यो टिप्पणी कुनै टिप्पणी गर्न लायक टिप्पणी पनि छैन। यो त बेरोजगार मान्छेहरूले बिजनेस क्रिएट गर्ने हो, गर्नुहोस्। मलाई यतातिर फुर्सद, यतातिर यो मलाई गर्न फुर्सद छैन।
त्यही त पार्टीमा अब तपाईँ आइसक्नु घर फर्क अभियान मार्फत विद्यादेवी भण्डारी जो फर्कन चाहनुहुन्छ उहाँलाई चाहिँ फर्कन दिइरहेको छैन पार्टीले, यो विषयमा चाहिँ के छ धारणा?
यो पनि मेरो विषय भएन, किनकि यो पार्टीले पहिले नै टुङ्गाइदियो, म आउनुभन्दा अगाडि नै टुङ्गाइसकेको विषय छ, मेरो मामला पनि भएन। म पछि मात्रै पार्टीमा इन्ट्री गरिरहेको छु। त्यो यसकारण असंवैधानिक प्रक्रियामा आएको सरकार भएकै कारणले जेनजीहरूले पनि यसमा राजीनामा आइसक्यो।
विशेष परिस्थितिबाट उत्पन्न भएको सरकार भनेर मान्न तपाईँहरू किन तयार
हामी त मानेकै छौँ, तर विशेष परिस्थितिबाट त्यो परिस्थितिलाई उहाँहरूले ह्यान्डल गर्नुभयो कि गर्नु भएन भन्ने कुरा, उहाँहरूले कसरी पूर्वाग्रहपूर्ण ढङ्गले मान्छेहरूलाई व्यवहार गरिरहनु भएको छ। आज पनि कयौँ मान्छेलाई अनावश्यक कानुनको तपाईँको कानुनभन्दा बाहिर गएर धरपकड गर्ने, मुद्दा लाउने भनेर जति जति पनि अब हाम्रो पार्टीको नेताहरूलाई उहाँहरूलाई चाहिँ जति पनि त्यो एक प्रकारको अराजनीतिक र असंवैधानिक गैर कानुनी स्टेटमेन्टहरू दिइरहनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ त्यो त हामीलाई ठिक लाग्ने कुरै भएन।
यो अनि सरकार ढाल्ने कुरा चाहिँ के हो? साँच्चै नै ढाल्न खोज्नु भएको, सरकार ढल्छ भनेर पार्टीका प्रभावशाली नेताहरूले बोलिरहनु भएको छ, यो कुन तहमा चाहिँ ढाल्न खोज्नु भएको? तपाईँले ढाल्ने हो कि बोलीमा मात्रै यो सीमितता गरेर
सरकार ढल्ने र नढल्ने भन्ने कुरा चाहिँ यसको गठनको आधार, यसको संवैधानिक र कानुनी आधारले नै निर्धारण गर्ने कुरा हो। तपाईँले भनेको अघि मलाई त्यो विशेष परिस्थितिमा बनेको सरकार भनेर किन स्वीकार्न तपाईँहरूलाई गाह्रो भयो भने जस्तो हामीले यो विशेष परिस्थितिमा बनेको भएरै स्वीकारेको, नत्र यो संविधानले नचिन्ने सरकारले जनतामाथि शासन गर्ने कुनै अधिकारै छैन। तर हामीले विशेष परिस्थितिमा यस्तो अवस्था सिर्जना भयो जुन अवस्थामा चाहिँ एउटा भूराजनीतिक एउटा भुइँमरीमा पङ्किलो सरकार जसरी पर्यो, सरकारका पनि के कमी कमजोरी अवश्य पनि भए। त्यसपछि अब संवैधानिक गैर कानुनी ढङ्गले संविधानले पनि नचिन्ने सरकार बनिरहेछ, विशेष परिस्थिति भनेर स्वीकारेको। तर त्यो सरकार सही बाटो हिँड्छ कि हिँड्दैन भन्ने कुरा त अहम प्रश्न हो। त्यही भएर यो चाहिँ राष्ट्रपतिको स्वविवेकी अधिकार प्रयोग गरेर गठन गरेर जे घटनाक्रमहरू पछि पनि भइरहे त्यसलाई पनि हामीले त मान्यौँ त।
अझ पूर्व प्रधानमन्त्रीले सिफारिस गरेको सरकार भनेर भनिन्छ नि,
प्रधानमन्त्रीले त आफ्नो राजीनामा त एउटा प्लेन कागजमा दिएर हिँड्नु भएको छ, त्यसकारण त्यो त भन्न न्यारेटिभ त्यो त मेरो हाम्रो कतिपय मान्छेहरूलाई लाग्दै थियो कि यो सरकार हामीले बनाएका हौँ, यसको अनरसिप लिने धेरै छन्। जस्तो नेकपा एमाले बाहेक चाहिँ सबै मान्छेले यो सरकार बनाएको अनरसिप हुन्छ। नेकपा एमाले र नेपाली कङ्ग्रेसको संस्थापन पक्ष बाहेक चाहिँ सबैले यो सरकार बनाएको अनरसिप लिने गरेका छन्। त्यही भएर यसको स्टेक होल्डरहरू धेरै छन्। यो लडाइँ चाहिँ वास्तवमा केपी शर्मा ओलीको विरुद्ध, एमालेको विरुद्ध, त्यतिखेर उहाँले नेतृत्व गरेको सरकारको विरुद्ध दिगो जस्तो गराए। तर लडाइँ
थिएन, उहाँहरूकै विरुद्ध थियो नि।
उहाँको विरुद्ध थियो र उहाँको विरुद्ध हुनु भनेको सिङ्गै मुलुकको विरुद्ध, राष्ट्रियताको विरुद्ध, नेपालको सार्वभौमिकताको विरुद्ध, नेपालको संविधानको विरुद्ध रहेछ भन्ने कुरा त देखिँदै आयो नि त। यसका घटनाक्रमले यसका अन्तरायमा त धेरै चिज भइरहेको छ भन्ने कुरा देख्यो नि त। त्यही भएर यसमा भन्दा धेरै बोलिरहनु पर्ने पनि छैन। यो के भएको थियो भन्ने कुरा त यसले देखाइरहेछ।
महाधिवेशनको कुरा गरौँ, विशेष जिम्मेवारी प्राप्त भएको छ, कस्तो हुँदैछ? अब पार्टीमा फर्किनु भएको छ, महाधिवेशन हुँदैछ, तपाईँको दाबी कता हुन्छ? कुन पदमा पक्कै पनि केही आकांक्षा त राख्नु भएको छ होला। हालाकि त्यो घर फर्क अभियानमा मैले कुनै पनि लोभ गरेको छैन, कुनै पनि पद चाहिँदैन भन्नुभएको थियो, तर पनि के छ तयारी?
म चाहिँ एकदम गजब फिल भएको छ, रमाइलो भएको छ, खुसी लागिरहेछ, खुसी छौँ। पुनर्मिलनका जस्ता कार्यक्रमहरू पनि लगभग यो पछिल्ला 7-8 दिन गरेर पनि भर्खर काठमाडौँ फेरि पनि फर्किनु छ यो जिल्लातिर। रमाइलो लाग्छ। एक प्रकारको केही वर्षहरूमा केही गुमाइरहेको, केही मिसिङ भइरहेको चिजमा अहिले सँगसँगै भए जस्तो फिल भइरहेछ। महाधिवेशनको धेरै भित्रको आन्तरिक काममा चाहिँ म अहिले त्यति प्रवेश गरिसकेका छैन, किनकि पार्टी
ईश्वर पोखरेलजीले पनि अध्यक्षमा दावेदारी दिने कुरा गर्नुभएको छ। अब उहाँले पनि
सदस्यताहरू हाम्रो नवीकरण अपडेट गर्ने र हामी यताबाट साथीहरू फर्क्यौँ, हाम्रो अलिकति साङ्गठनिक कामको अपडेटहरू पनि बाँकी नै छ। अनि एकदम thank you very much. हाम्रो पार्टीले यो ठुलो निर्णय गरे अब हामीहरूलाई महाधिवेशन प्रतिनिधि बनाउने धेरै ठुलो निर्णय गरिरहेछ। प्रकारले सबै साथीहरूलाई घर फर्कनको लागि एकदमै वातावरण सिर्जना भएको छ र तल तल वडा तहसम्म साथीहरूको यो आफ्नै घरमा फर्किनेहरू कम्ती नै छ। त्यसले गर्दा हाम्रो डाटाहरू अपडेट गर्ने काम गर्ने गरिरहेको छौँ। अहिले त त्यो केही समयसम्म चाहिँ अलिकति 4 वर्ष हामी बाहिर थियौँ नि, त्यसले गर्दा त्यो काममा भएर यतापट्टिको भित्रको काममा म त्यति प्रवेश गरिसकेको छैन, बाहिर बाहिर पनि भएँ। महाधिवेशन हुन्छ, महाधिवेशन विशेष महाधिवेशन हो, यो नियमित महाधिवेशन नभएको भएर अब यो छोटो छोटो भएर यसले नै थोरै कुरा गर्छ होला, त्यहाँसम्म म पुगेको छैन। धेरै ठुलो प्रश्न हुन्छ।
अब जुन अब अध्यक्षले म नै अध्यक्ष हो भन्नुभयो त दावेदारी ईश्वर पोखरेलजीले पनि प्रस्तुत गर्नुभएको छ, कसरी हेर्नु भएको छ?
पार्टीका प्रतिनिधिहरू योग्यता पदाधिकारी पुग्ने, अध्यक्ष हुने योग्यताहरू तोकिन्छ। तोकिएका हर मान्छेहरूले पार्टीभित्र आन्तरिक लोकतान्त्रिक अभ्यास गर्न पाउने अधिकार विशेष वैधानिक अधिकार हो। त्यसकारण त्यहाँ कतिजना हुनुहुन्छ, के केमा गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ पार्टी सदस्यहरूले भोट हाल्ने, फेरि पार्टी सदस्यबाट छानिएका प्रतिनिधिहरूले भोट हाल्नु भए भएर नेताहरूले आन्तरिक प्रतिस्पर्धा हो, यसो कोही बाहिर यो भित्र या बाहिर हुने चिज छैन। त्यसले गर्दा आन्तरिक प्रतिस्पर्धा हामी फेरि गर्दै पनि आएको हो। नेकपा एमालेको जिन्दगीमा हामी जीवनमा हामी धेरैवटा यस्ता प्रतिस्पर्धाबाट भाग लिएर आएको भएर यो एउटा स्वस्थ प्रतिस्पर्धा हुन्छ, आवश्यक प्रतिस्पर्धा हुन्छ र यहाँबाट नेतृत्वले एउटा म्यान्डेट लिएर जाने मौका हुन्छ जस्तो लाग्छ। मैले धेरै शुभकामना नै दिन्छु अहिले त।
उहाँलाई पनि
एकदमै भव्य हो, सबै हाम्रो साथीहरूको आकाङ्क्षाहरूलाई व्यवस्थित गरेर पार्टीलाई नयाँ ढङ्गले लैजाउँ, यही नै हो आजको दिनमा मेरो।
त्यसरी अस्ति घर फर्क अभियान सकिसकेपछि, एउटा कार्यक्रम सकिसकेपछि प्रचण्डले आफ्नो एउटा कार्यक्रममा भन्नुभएको थियो कि घर फर्क अभियानमा त्यो भत्किएको र डढेको घरमा उसै मान्छे फर्कियो भनेर तपाईँहरूले कटाक्ष गर्नुभएको थियो कि
मैले सुनेको तपाईँले भनेको कुरा मैले कसरी पत्याउनु?
पब्लिकली भन्नुभएको थियो।
मैले सुने भए पो कमेन्ट गर्छु, तपाईँले भनेको कुरा यो झगडा लाग्ने काम नगर्नुहोस् न।
अर्को पनि छ, अर्को एकजनाले पनि भन्दै हुनुहुन्थ्यो होइन, नेपाली कम्युनिस्ट पार्टीकै हुनुहुन्छ उहाँ पनि, रामकुमारी झाक्रीजी कुनै बेला केपी शर्मा ओलीलाई तेह्रथुमबाट आटो खान नपाएर झापा झरे भनेकी थिइन्, अहिले कोन्दोमै गएर थाल चाटी चाटी खाइछिन् भनेर भन्दै हुनुहुन्थ्यो, के भन्नुहुन्छ उहाँलाई?
राम्रै त भएछ त। यस्तो छ, मलाई यो कसैका माथि मान्छेका टिप्पणीमा टिप्पणी गर्नु छैन, किनकि त्यो टिप्पणी कुनै टिप्पणी गर्न लायक टिप्पणी पनि छैन। यो त बेरोजगार मान्छेहरूले बिजनेस क्रिएट गर्ने हो, गर्नुहोस्। मलाई यतातिर फुर्सद, यतातिर यो मलाई गर्न फुर्सद छैन।
त्यही त पार्टीमा अब तपाईँ आइसक्नु घर फर्क अभियान मार्फत विद्यादेवी भण्डारी जो फर्कन चाहनुहुन्छ उहाँलाई चाहिँ फर्कन दिइरहेको छैन पार्टीले, यो विषयमा चाहिँ के छ धारणा?
यो पनि मेरो विषय भएन, किनकि यो पार्टीले पहिले नै टुङ्गाइदियो, म आउनुभन्दा अगाडि नै टुङ्गाइसकेको विषय छ, मेरो मामला पनि भएन। म पछि मात्रै पार्टीमा इन्ट्री गरिरहेको छु, त्यो भएर कमेन्ट गर्नु किनकि जुन विषयमा कमेन्टै दिनु परेन कि दिइरहनु।
आउन दिनु ठिक छ, हस् त, समय संवाद गरिदिनु धन्यवाद।